यो अन्तरिम सरकारमा सहभागी हुनुपर्ने अवस्था आएको छ र खास गरेर जनस्तरबाट, सामाजिक सञ्जालबाट अनि जेनजी अभियानका चाहिँ आन्दोलनका अभियानकर्ताहरू मार्फत, त्यस पछाडि यहीँको सहकर्मी मार्फत र सरकारको आवश्यकतालाई पनि महसुस गरेर यसको लागि म आफू तयार भएको हुँ। र यो विशेष परिस्थितिमा एउटा नागरिकको रूपमा, एउटा पत्रकारको रूपमा र सञ्चारकर्ममा मैले जुन 25 वर्षभन्दा बढीको अवधि यो इमेज ग्रुप अफ कम्पनीज मार्फत नै देश र जनताको लागि मैले योगदान गरेँ। यो अनुभवको आधारमा यो अहिलेको महत्त्वपूर्ण संवेदनशील मुलुकको सामु देखा परेको यो अवस्थामा चाहिँ केही न केही मेरो तर्फबाट कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने सम्भवतः जनतालाई पनि लाग्यो, जेनजी अभियानका अगुवाहरूलाई पनि लाग्यो, अभियन्ताहरूलाई पनि लाग्यो र इमेज ग्रुप अफ कम्पनीजका सम्पूर्ण म्यानेजमेन्टदेखि साथीहरूलाई पनि लाग्यो र अहिले सरकारमा रहेका सबैलाई लाग्यो भन्ने मलाई महसुस भएको छ र म आफू तयार भएको छु। मलाई आज अलिकति के चाहिँ अनुभूति भएको छ भने मैले इन्टर्नको रूपमा म इमेज च्यानलमा छिरेको थिएँ। म त्यति बेलाका पुराना साथीहरू अझै पनि चिन्छु। इन्टर्नको रूपमा इमेज च्यानलमा छिर्दाखेरि मैले कहिल्यै पनि इमेज छोडेर अन्त म गइनँ र मेरो 25 वर्षको जीवन जगदीश खरेल भन्ने बित्तिकै यो इमेज च्यानलको लोगो मेरो निधारमा अहिले पनि छ। म सार्वजनिक रूपमा म जहाँ जान्छु, जे भन्छु, जे गर्छु, मान्छेले मलाई इमेज च्यानलको लोगोको पर्यायको रूपमा चिन्छन्, त्यसमा मलाई गर्व महसुस हुन्छ। एउटा हिसाबले भन्दा अब निजी कम्पनीहरूमा 2-3 वर्ष, 4 वर्षभन्दा बढी बस्न भनेको चाहिँ नि नबिक्नु पनि हो, नचल्नु पनि हो, अरूले नपत्याउनु नि हो र त्यो चाहिँ डाइनामिक होइन भनेर बुझ्दा पनि हुन्छ, त्यो पाटोहरू पनि बुझ्न सकिन्छ। तर एउटा जबरजस्त नजिर चाहिँ के बसेको छ भनेदेखि अहिले एउटै संस्थामा 25 वर्ष बिताइराख्दाखेरि पनि त्यो संस्थाले त पत्यायो पत्यायो र त्यो व्यक्तिले त्यो संस्थालाई पनि त्यतिकै अगाध माया गर्यो र त्यो संस्थाको लागि त्यो व्यक्ति महत्त्वपूर्ण छ र त्यो व्यक्तिको लागि त्यो संस्था महत्त्वपूर्ण छ। यति मात्रै होइन, त्यस्तो व्यक्तिलाई राज्यले पनि पत्याउँदो रहेछ र एउटा त्यो क्षेत्रको एउटा सर्वोच्च निकाय, खास गरेर मिडियाको अब सञ्चार तथा सूचना प्रविधि मन्त्री भनेको नेपाली सञ्चार माध्यमको लागि त्यो एउटा सबैभन्दा माथिको सगरमाथा हो। त्यो ठाउँसम्म जानको लागि राज्यले योग्य देख्दो रहेछ भने पछाडि सम्भवतः इमेज ग्रुप अफ कम्पनीज यतिखेर गर्व महसुस गरिरहेको हुनुपर्छ र सबै साथीहरू यसको बधाईको पात्र हुनुहुन्छ र सबै साथीहरूको हाम्रो सामूहिक इफोर्टले हामीले इमेज ग्रुप अफ कम्पनीजलाई।